नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, च्याम्पियन टिमको पनि हार भएको छ। गत वर्षको च्याम्पियन टिमलाई विराटनगर किङ्सले पराजित गरिदिएको छ। किङ यति बेला टपमा आएको छ। सन्दीप लामिछानेको तुफानमा उड्यो जनकपुर बोल्स। सन्दीप लामिछानेले सनसनीपूर्ण प्रदर्शन गरेपछि अन्तत विराटनगर किङ्सले लगातार तेस्रो जित पनि निकाल्न सफल भएको छ एनपीएल सिजन 2 मा। दर्शक महानुभावहरू, तपाईलाई आजको खेल कस्तो लाग्यो तलको कमेन्ट बक्समा लेखिदिनु होला। सन्दीप लामिछानेको प्रदर्शन कस्तो लाग्यो? स्लो पिचमा सन्दीप लामिछानेको कडा बलिङ प्रदर्शनले अन्तत लगातारको 3 जित निकाल्न सफल भएको छ। मार्की तथा कप्तान सन्दीप लामिछानेको प्रभावशाली बलिङमा विराटनगर किङ्सले दोस्रो नेपाल प्रिमियर लिग एनपीएलमा लगातार तेस्रो जित निकाल्दै पोइन्ट्स टेबलको नम्बर 1 मा कब्जा जमाएको छ। दर्शक महानुभावहरू, कम योगफलको रोमाञ्चक प्रतिस्पर्धामा विराटनगरले जनकपुरलाई 9 रनले हराएको छ। दर्शकवृन्द, जितको लागि मात्र 136 रनको लक्ष्य पछ्याएको जनकपुरले 20 ओभरमा 9 विकेट गुमाउँदै 126 रनमा समेटिएको थियो। सहज लक्ष्य पाए पनि जनकपुरको सुरुवात भने राम्रो हुन सकेन। ओपनर आसिफ शेखलाई 13 रनमा सूर्य तामाङले बोल आउट गरिदिएका थिए भने त्यतिखेर टिमले 19 रन मात्रै बनाएको थियो। पहिलो पावर प्लेमा जनकपुर 35 रनमा रोकिएको थियो भने जुन विराटनगरले पावर प्लेमा बनाएको भन्दा 5 रन कम रहेको थियो। त्यसपछि सातौं ओभरको चौथो बलमा कप्तान अनिल शाह 14 बल खेलेर 4 रनमा सन्दीप लामिछानेको बलमा जज मुन्सीद्वारा क्याच आउट हुन पुगेका थिए भने 35 रनमा दोस्रो विकेट गुमाएको जनकपुरले तेस्रो विकेट 9औं ओभरमा गुमाएको थियो। ओपनर लाहिरु मिलन्था 22 बल खेल्दै 2 चौका र 1 छक्का सहित 23 रनमा सन्दीप लामिछानेको बलमा बोल आउट भएका थिए। पहिलो क्रमका 3 ब्याटरहरू गुमाउँदा जनकपुरले मात्र 46 रन मात्रै बनाएको थियो। 10 ओभरको समाप्तिमा 61 रन बनाएको जनकपुरलाई अन्तिम 60 बलमा जितको लागि 75 रन जोड्नुपर्ने थियो। चौथो विकेटको रूपमा सञ्जय कृष्णमूर्ति आउट भए। उनले 12 बलमा 2 चौका र 1 छक्का सहित 20 रन बनाएका थिए भने उनलाई सूर्य तामाङले आउट गरिदिएका थिए। लगत्तै मयन यादव 4 रनमा आउट भए। 5 विकेटको नोक्सानीमा 77 रन बनाएको जनकपुरलाई 37 बलमा जितको लागि मात्र 59 रनको आवश्यकता थियो। तर खेल प्रतिस्पर्धात्मक बन्दै गयो र रोमाञ्चक पनि बन्दै गयो। अन्तमा जनकपुर झन ब्याकफुटतिर ढकेलियो। त्यसपछि 15औं ओभरमा 11 र 16 ओभरमा 14 रन जोड्दै जनकपुरले जितलाई सहज त बनायो। तर 18 ओभरमा सन्दीपको ओभर निकै महत्वपूर्ण रह्यो। उनले यो ओभरमा वाइडबाट 1 रन दिएर 2 विकेट लिन सफल भएका थिए भने रूपेश सिंहलाई 8 रनमा र संगीतलाई डक आउट गरिदिएका थिए। त्यसपछि अन्तिम 12 बलमा जनकपुरलाई 23 रन जरुरी थियो, जहाँ मर्चेनले 1 रन बनाएका आदित्य महतालाई एलबीडब्ल्यू धरापमा पारिदिए। यो सँगै 6 बलमा जनकपुरलाई 17 रन जोड्नुपर्ने आवश्यकता थियो। अन्तिम ओभरमा बलिङमा प्रतीश जीसी आए। दोस्रो बल वाइड थियो। यही बलमा जान निकोल लप्टी इटनलाई लोकेश बमले रन आउट गरिदिए। उनी 30 बलमा 41 रन बनाएर शानदार फर्ममा खेलिरहेका थिए। तेस्रो बलमा ललित राजवंशीले चौका हाने, तर पनि यो ओभरमा 7 रन मात्रै सम्भव हुँदा सहजै जित हासिल गर्न सफल भयो। सन्दीपले शानदार बलिङ प्रदर्शन गर्न सफल भएका थिए। 4 ओभरमा 11 रन खर्चेर 4 विकेट लिएका थिए भने सूर्य तामाङले 2 विकेट लिए। टियु क्रिकेट स्टेडियममा आज जनकपुरले टस जितेर बलिङ रोजेको थियो। विराटनगरले 20 ओभरमा 7 विकेट गुमाएर 135 रन मात्रै बनाउन सकेको थियो। जनकपुरले पनि बलिङमा स्पिनरहरूलाई राम्रो जिम्मेवारी दिएको थियो र दुवै एन्डबाट स्पिनर प्रयोग गर्दा जनकपुरले पनि पहिलो पावर प्लेमा विराटनगरलाई मात्र 40 रनमा रोकेको थियो। यतिखेर विराटनगरले 1 विकेट मात्रै गुमाएको थियो। ओपनर जज मुन्सी 10 बलमा संगीत कोरेको बलमा बोल आउट भएका थिए। पहिलो विकेटको क्षतिमा विराटनगर मात्र 20 रन बनाएको थियो भने निरन्तर स्पिनरको अट्याकमा विराटनगरका खेलाडीहरूले खुलेर ब्याटिङ गर्न भने सकेका थिएनन्। 15 बलमा 1 चौका सहित 13 रन जोडेर मार्टिन गप्टिल आदित्य महताको बलमा किशोर महतोद्वारा क्याच आउट भएका थिए भने उनी आउट हुँदा विराटनगर किङ्सले मात्र 45 रन बनाएको थियो। लगत्तै ओपनर लोकेश 26 बलमा 2 चौका र 1 छक्का सहित 28 रनमा संगीतको बलमा किशोरद्वारा समातिए भने टप अर्डरका 3 ब्याटर आउट हुँदा विराटनगरले 55 रन मात्रै जोडेको थियो। जनकपुरले 10 ओभरसम्म निरन्तर स्पिनर बलिङ प्रयोग गर्यो, जहाँ रन जोड्न विराटनगरले संघर्ष गरेको थियो। 10 ओभरको समाप्तिमा मात्र 58 रनमा रोकिँदा विराटनगर दबावमा आएको थियो। पहिलो ओभरदेखि लगातार 16 ओभर स्पिनर प्रयोग गरेको जनकपुरले 17औं ओभरमा भने पेस बलर किशोर महतोलाई बलिङमा ल्याएको थियो। 18औं ओभरमा रूपेश सिंहले बसिर अहमद र शुभम रञ्जनेको 52 रनको साझेदारी भने तोड्न सफल भएका थिए। बसिर चौथो विकेटको रूपमा पेभिलियन फर्किएका थिए। उनले 35 बल खेल्दै 3 छक्का सहित 36 रन बनाएका थिए भने त्यही ओभरको अन्तिम बलमा रूपेशले 2 रन बनाएका नारायण जोशीलाई पनि आउट गरेका थिए भने अन्तिम ओभरको दोस्रो बलमा शुभम रञ्जने पनि रन आउट भएका थिए। शुभमले टोलीको लागि 29 बलमा 2 चौका र 2 छक्का सहित सर्वाधिक 37 रन जोडेका थिए भने लगत्तै अर्को बलमा मार्चन दी लाङ्गे पनि रूपेशद्वारा रन आउट भएका थिए। उनले रनको खाता नखोली आउट भएका थिए। बलिङमा रूपेशले 2 ओभरमा 12 रन दिएर 2 विकेट लिएका थिए भने किफायती बलिङ गर्न सफल भए। संगीतले 4 ओभरमा 36 रन दिएर 2 विकेट झारे भने यस्तै आदित्यले 1 विकेट आफ्नो नाममा लेखाउन सफल भएका थिए भने 3 खेलमा विराटनगरले 6 अङ्क बनाउँदा जनकपुरको भने यो दोस्रो हार रहेको छ। सन्दीप लामिछानेको कप्तानीमा रहेको विराटनगर किङ्सले शानदार जित निकाल्दै लगातार 3 खेलमा 3 जित हासिल गर्दै Nepal Premier League NPL season 2 को पोइन्ट्स टेबलको टपमा अहिले यति बेला रहेको छ। सन्दीप लामिछानेले उत्कृष्ट प्रदर्शन गरेका छन् र अहिलेसम्मको टप 10 बलिङ सूचीमा चाहिँ नेपालका star spinner Sandeep Lamichhane number 1 bowler बनेका छन्। दर्शक महानुभावहरू, उनले 7 विकेट लिन सफल भएका छन्। अहिलेसम्म सबैभन्दा धेरै विकेट लिने बलरहरूको सूचीमा नम्बर 1 मा सन्दीप लामिछाने रहेका छन्।
कङ्ग्रेचुलेसन विराटनगर किङ्स। सन्दीप लामिछानेले उत्कृष्ट प्रदर्शन गरे, शुभम रञ्जनले उत्कृष्ट प्रदर्शन गरे, बसिर अहमदले पनि केही कन्ट्रिब्युसन गरे भने लोकेश बमले पनि शानदार प्रदर्शन गरे र बलिङ लाइनमा पनि विराटनगरले राम्रो प्रदर्शन गर्यो र जित्न सफल भएको छ। मात्र 135 रनको टार्गेट पनि चेस गर्न दिएन र शानदार जित हासिल गर्न सफल भएको छ। कङ्ग्रेचुलेसन विराटनगरलाई हाम्रो तर्फबाट पनि रहन्छ। तपाईँले के भन्नुहुन्छ तल कमेन्ट बक्समा लेखिदिनु होला। विराटनगर किङ्सको पनि केही प्रब्लमहरू आउँदैछ, प्लेइङ 11मा केही प्रब्लम छ दर्शक महानुभावहरू, किन भन्नुहुन्छ भने अहिले शानदार जितिरहेको छ, त्यही भएर त्यो कमजोरी देखिरहेको छैन। विराटनगर किङ्सको चाहिँ टप अर्डर ब्याटरहरू चल्यो भने मात्रै विराटनगरले ठूलो स्कोरहरू खडा गर्न सक्नेछ र ठूलो टार्गेट पनि चेस गर्न सक्नेछ, नत्र भने विराटनगर किङ्सलाई गाह्रो नै हुने गर्छ। किन भन्दा मिडल अर्डर ब्याट्सम्यानहरू त्यति छैनन् र फिनिसिङ गर्न सक्ने ब्याटरहरू पनि छैनन्। नेपालका लोकल ब्याटरहरू पनि नभएको कारणले गर्दा विराटनगरलाई त्यो समस्या हुनेछ। अब फ्याफ डुप्लेसिस आइसकेपछि पनि त्यो समस्या भने तर्न सक्दैन, किन भन्दाखेरि विदेशीको कोटामा चाहिँ खेल्नेछन् फाफ डुप्लेसिस पनि। जज मुन्सेको ठाउँमा चाहिँ उनी सायद खेल्न सक्छन् फाफ डुप्लेसिस आइसके पछाडि। र त्यस पछाडि लोकेश बमलाई पछाडि राख्नुपर्छ फिनिसिङमा जस्तो मलाई लाग्छ। फिनिसिङ गर्न सक्ने खेलाडी कुनै पनि छैनन् विराटनगर किङ्समा। शुभम रञ्जनले चाहिँ केही फिनिसिङ टच दिइरहेका छन्। यो जुन जति पनि म्याचहरूमा विराटनगरले जित्न सफल भएको छ त्यो कारणले गर्दा फिनिसिङमा चाहिँ समस्या छ, लोअर अर्डर ब्याटिङमा समस्या छ विराटनगर किङ्सको। यो कुरालाई चाहिँ ध्यानमा राख्नेछ र अगाडि अझै मजबुत टिम बनाउन सक्नेछ भन्ने चाहिँ मलाई लाग्छ। दर्शक महानुभावहरू, तपाईँलाई के लाग्छ तल कमेन्ट गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक पनि गरिदिनु होला।